बालुवाटारका जग्गा दलाली आज अर्थमन्त्री बने।
अहिले लुट मचाउने होइन, कमिसन मचाउने होइन, माफियालाई पोस्ने होइन।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
सरकारी अस्पतालमा 15,000 दैनिक तिर्न पर्ने कुरा आइसक्यो। धरौटी 50,000 नभइकन अस्पताल जान नपर्ने अवस्था आयो। एउटा सामान्य किसान, सामान्य विद्यार्थी, सामान्य मजदुर, सामान्य श्रमजीवीले कसरी 50,000 धरौटी राखेर 15,000 दैनिक तिरेर कोरोनाको उपचार गर्छ? सरकारमा रहेको पार्टीले के गर्यो? राज्य कोषबाट आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काम गर्यो, राज्य कोषको दोहन मात्रै गर्यो। अहिले सुविधा थप गरियो, कतै तलब भत्ता सुविधा थप गरियो, कतै गाडीहरू नयाँ किनियो, राष्ट्रपति भवनमा नयाँ कार्पेटहरू फेरियो।
युवराजजी, स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद।
यस्तो कोरोनाको महामारीमा पनि तपाईँहरू नेबि सङ्घको यत्रो सभा गर्दै हुनुहुन्छ, किन यति धेरै समस्या पारेर अथवा चाहिँ के विचार गरेर गर्नुभयो?
हामीलाई यो बाध्य बनाइएको छ। हामी कोरोनाप्रति सजग छौँ। कोरोनाको जुन भयावह स्थिति छ त्यो पनि काठमाडौँमा जसरी दिनानुदिन हजारौँको सङ्ख्यामा सङ्क्रमितहरू थपिनु भएको छ, हामी पनि चिन्तित छौँ। दर्जनौँले ज्यान गुमाउनु भएको छ दैनिक। यो अवस्था नआओस् भनेर हामीले धेरै सावधानी अपनायौँ। 6-6 महिना हामीले धेरै विषयहरूमा धैर्यता अपनायौँ। हामीले सरकारलाई यसका निम्ति कदम चाल्नका निम्ति बारम्बार आग्रह पनि गऱ्यौँ। सरकारले त्यता पनि ध्यान दिएन। सरकारको प्राथमिकतामा आज पनि कोरोना रोकथाम र नियन्त्रणको विषय परेको छैन एकातर्फ।
गरिरहेछ भन्छ त नि,
अर्कोतर्फ सरकारले यो परेको छैन भन्ने कुरा हिजोआजका सूचनाले पनि हेर्न सकिन्छ। स्वास्थ्य मन्त्रालयबाट जे सूचनाहरू आएको छ, एउटा भेन्टिलेटरको बिरामीले, एउटा कोरोना सङ्क्रमित बिरामीले भेन्टिलेटरमा बस्नुपर्दा सरकारी अस्पतालमा 15,000 दैनिक तिर्न पर्ने कुरा आइसक्यो। धरौटी 50,000 नभइकन अस्पताल जान नपर्ने अवस्था आयो। एउटा सामान्य किसान, सामान्य विद्यार्थी, सामान्य मजदुर, सामान्य श्रमजीवीले कसरी 50,000 धरौटी राखेर 15,000 दैनिक तिरेर कोरोनाको उपचार गर्छ? कसरी जनताको जीवधन सुरक्षित हुन सक्छ? सरकारले स्वास्थ्यको जुन अधिकार हो, नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो, त्यो अधिकारलाई पनि सुरक्षित गर्न सकेको छैन। सरकार अत्यन्तै गैर जिम्मेवार बनेको छ। यो अवस्थामा जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन।
तर सरकार त सुखी र समृद्धिको सरकार भन्छ नि,
यो सरकारको दायित्व हो भनेर हामीले खबरदारी गरिरहेका छौँ। आज पनि हामीले त्यसलाई दोहोऱ्याएका छौँ। हाम्रो खबरदारीलाई हामीले दोहोऱ्याएका छौँ।
सुखी र समृद्धिको सरकार भन्छ नि त सरकारले।
सँगसँगै सरकारले कुनै जिम्मेवारी नलिएर सरकार उम्किएको छ, पन्छिएको छ। नागरिकप्रतिको उसको धेरै जिम्मेवारीहरू छन्। जस्तो लाखौँ विद्यार्थीहरू अहिले पढ्ने कुराबाट बाहिर हुनुहुन्छ, वञ्चित हुनुहुन्छ, 90 लाख विद्यार्थी। हामीले निरन्तर त्यसका निम्ति दबाब निर्माण गरेका छौँ कि हाम्रा पढ्ने विद्यार्थीहरू कुनै न कुनै प्रक्रियाबाट सिकाइ प्रक्रियामा आउनुपर्छ, सरकारले त्यसको वैकल्पिक बन्दोबस्त गर्नुपर्छ भनेर निरन्तर भन्यौँ। तर सरकारले प्रभावकारी ढङ्गले वैकल्पिक माध्यमहरूलाई पनि प्रयोग गरेन।
कोरोनाको बेला त जमघट गर्नु भएन नि त क्लासहरू।
आफैले निर्देशिका जारी गर्यो, त्यसलाई कार्यान्वयन गरेन, पालना गरेन, कहीँ लागू भएको छैन प्रभावकारी ढङ्गले। सरकारले यस्ता धेरै ज्यादतीहरू यो बिचमा गरेको छ, लुट मचाएको छ। ओम्नी समूहलाई दिएको टेन्डर किन नहोस्, सामान खरिदमा कमसल सामान खरिद गर्नेदेखि लिएर त्यस्तै गरी रासायनिक मलका विषयमा दिएको ठेक्का किन नहोस्, यो बिचमा पनि कमाउनका निम्ति सरकारले बिचौलियाहरूलाई धेरैभन्दा धेरै ठाउँ दियो। धेरैभन्दा धेरै गतिविधिहरू सरकारले जनताको हितमा होइन, केही नाफाखोरहरूको हितमा गर्यो, मुनाफाखोरहरूको हितमा गर्यो, बिचौलियाहरूका निम्ति गर्यो। तसर्थ हामीले त्यसलाई औलो ठडाइराख्यौँ। हाम्रो भूमिका जहिले पनि विद्यार्थीको भूमिका प्रतिपक्षीय हुन्छ। नेपाल विद्यार्थी सङ्घले कहिले पनि सत्ताको ताबेदारी गर्दैन, चाहे सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेसको नेता नै किन नहुन्, चाहे अन्य पार्टीका नेता किन नहुन्, नेपाल विद्यार्थी सङ्घले जहिले पनि जनताको पक्षमा बोल्छ। जनताको पक्षमा बोल्दा हामीले आफ्नो ज्यानको पनि प्रवाह गरेका छैनौँ। कोरोनाको जुन भयावह स्थिति छ, जुन सङ्क्रमणको जोखिम छ, त्यसलाई पनि बेप्रवाह गरेर हामी आज सडकमा आउन बाध्य भएका छौँ। यो सरकारका निर्णयहरूले हामीलाई बाध्य पारेको भन्ने कुरा हामीले जानकारी गराउन चाहन्छौँ। सँगसँगै हामीले सरकारलाई जनताको स्वास्थ्यप्रति चिन्तित बन्न, जनताको भोकको समस्या जे छ, रोगको समस्या जे छ, त्योसँग सामना गर्न सधैँ साथ दिएका छौँ। नेपाली काङ्ग्रेसले सुरुमै सरकारले स्थापना गरेको कोषमा पैसा जम्मा गर्यो, तर सरकारमा रहेको पार्टीले के गर्यो? राज्य कोषबाट आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काम गर्यो, राज्य कोषको दोहन मात्रै गर्यो। अहिले सुविधा थप गरियो, कतै तलब भत्ता सुविधा थप गरियो, कतै गाडीहरू नयाँ किनियो, राष्ट्रपति भवनमा नयाँ कार्पेटहरू फेरियो, मन्त्रीहरूलाई जिम खाना चाहियो, यस्ता तमाम सुविधाका कुरामा सरकार लाग्यो। आफ्ना नेताहरूलाई अहिले विभिन्न शीर्षकहरूमा करोडौँ पैसाहरू बाँडियो। हामीले यो सबै कुरा सुनेका छौँ, तर हामीले सहन सक्दैनौँ। जनताको जीवन ठुलो कुरा हो, जनताको स्वास्थ्य ठुलो कुरा हो, अहिले युवा विद्यार्थीहरूलाई शिक्षाको अधिकार ठुलो कुरा हो।
उनीहरूको भविष्य अन्यलमा परेको छ। श्रमजीवीहरूलाई जो ज्याला मजदुरहरू हुन् उनीहरूलाई बिहान साँझको छाक ठुलो कुरा हो, उनीहरूको भोक ठुलो कुरा हो, गरिबी ठुलो कुरा हो। आज टुँडिखेलमा लाम लागेर खानाका निम्ति मान्छेहरू बसेको तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले प्रसारण गरिरहनु भएको छ। सरकार त्यसमा संवेदनशील छैन, सरकारको प्राथमिकतामा त्यो विषय पर्दैन। आज सरकारले फरक दलका नेताहरूलाई, विद्यार्थी नेताहरूलाई केही शैक्षिक मुद्दाहरू राखेर विश्वविद्यालयमा आन्दोलन गरिरहेका बखत विभिन्न बहानामा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ कायरतापूर्वक ढङ्गले गिरफ्तार गरेको छ र ज्यान मार्ने उद्योगका मुद्दाहरू लगाएको छ। यसरी झुटा मुद्दा लगाएर निर्दोषहरूलाई फसाउने जुन प्रपञ्च भएको छ त्यसका विरुद्धमा पनि नेपाल विद्यार्थी संघ छ।
विरोध मात्रै गरेर बस्ने त भन्ने प्रश्न आउन सक्छ।
एउटा कुरा म फेरि थप्न चाहन्छु, हामीले विरोध हिंसात्मक गतिविधिहरू पनि गरेका छौँ, अराजक गतिविधिहरू पनि गरेका छौँ। त्रिभुवन विश्वविद्यालयमा जुन उपप्राध्यापक प्रेम चलाउने माथि घटना भयो त्यसको निष्पक्ष छानबिन होस्, त्यसका दोषीहरूलाई कारवाही होस् कानुन सम्मत रूपमा। तर प्रतिशोध भिन्न दलका विद्यार्थी नेताहरूसँग साध्ने होइन, जो त्यो बेलामा संलग्न थिएनन्, जो आफ्ना दैनिक गतिविधिहरूमा थिए, काठमाडौँभन्दा बाहिर थिए, कोही कोरोना सङ्क्रमित भएर आइसोलेसनमा थिए, तिनीहरूलाई आज मुद्दा लगाइएको छ। यो सरकारको प्रतिशोधको मानसिकताको कुरा हो, सरकारको बन्दितपूर्ण कुरा हो, षड्यन्त्रपूर्ण कुरा हो भन्ने हाम्रो ठहर छ। तसर्थ हामीले यसका विरुद्धमा बिना शर्त रिहाई गर्नुपर्छ भनेर दीपक ओझा लगायतका नेता साथीहरूलाई निशर्त रिहाई गर्नुपर्छ भनेर आन्दोलन गरेका हौँ। सँगसँगै हामीले जनताको जनजीविकामा सरकार गम्भीर बनोस्, सरकारको प्राथमिकताको विषय अहिले लुट मचाउने होइन, कमिसन मचाउने होइन, माफियालाई पोस्ने होइन, त्यस्ता निर्णयहरू गरेर जनतालाई ढाड सेक्ने होइन कि जनतालाई राहत देऊ, जनतालाई सुविधा देऊ, सहुलियत देऊ, जनताको अधिकारको सुरक्षा गर भन्नका निम्ति यो अप्ठ्यारो बेलामा जनताको स्वास्थ्यको सुरक्षा गर्नु ठुलो दायित्व हो सरकारको। त्योबाट सरकार च्युत भएको छ, त्यसलाई लगाम लाउनका निम्ति हामीले खबरदारी गरेका हौँ। धन्यवाद।
अन्यायपूर्ण विभेदपूर्ण परिस्थितिमा हामी बाध्य भएर नेपाली जनतासँग क्षमा माग्दै सडकमा आएका छौँ। आज प्रेसका साथीहरू धेरै हुनुहुन्छ। अहिले छापामा दुई थरीका समाचार आउँछन्। पहिलो विषयवस्तु हुन्छ आज गरिबको मजदुरको चुलो निभेको धेरै महिना भइसक्यो, खाना नपाएर सडकमा सुतिरहेका छन्, कसैले एक छाक खाउँछ भनेर कुरिरहेका छन्, तिनले खाना नपाउँदा त्यही मर्ने अवस्था छ। आज एउटा समाचार यस्तो आउँछ, त्यहीसँग जोडिएर आउँछ किसानको समस्या, त्यहीसँग जोडिएर आउँछ उद्योगी व्यवसायीहरूको समस्या। उद्योग व्यवसायहरू चौपट भएका छन्, ब्याङ्कको लोन तिर्ने किस्ता तिर्ने अवस्था छैन। आज किसानले बिउ पाएका छैनन्, मल पाएका छैनन्, आत्महत्याको दर बढिरहेको छ। यो सरकारलाई त्यो कुरासँग पनि कुनै मतलब छैन। अझ एउटा बिरामी उपचार नपाएर हस्पिटलको मुख नदेखाएर एम्बुलेन्समै घुमी घुमी प्राण त्याग्नुपर्ने बाध्यताकारी स्थिति सिर्जना भइसकेको छ। त्यो कुरासँग पनि यो सरकारलाई मतलब छैन। अझ कोरोना नियन्त्रणका लागि त्यस्तो समय थियो, यसले पूर्व तयारी गरोस् भनेको कुनै पनि तयारी गरेन। आज हस्पिटलमा बेड छैनन्, हस्पिटलमा आइसियु खाली छैनन्, भेन्टिलेटर खाली छैनन्। यस्तो समयमा आएर भन्छ सरकारले कोरोना लागेका बिरामीहरूको उपचार गर्दिन भन्छ। अब अर्को समाचार सुन्नुहोस् प्रेसका साथीहरू, अहिले पनि मैले भने धेरै हुनुहुन्छ। अब अर्को खालको समाचार दैनिक हामीले सुन्न पाइन्छ प्रेसमा। आज स्वास्थ्य सामग्री खरिद गर्दाखेरि करोडौँको भ्रष्टाचार भयो। बालुवाटारका जग्गा दलाली आज अर्थमन्त्री बने। आज नेताको नाममा सर्प पालिएको छ। आज नयाँ प्रजातिको सर्प झल्लु सर्प पाल्नको लागि 72 करोड विनियोजित भयो। आज यहीसँग जोडिएर समाचार आउँछ, सिटामोल खान नपाएर मर्ने नेपाली जनता र यो जनता भएको सरकारले चियापानमा 33 अर्ब खर्च गर्छ। यहीसँग जोडिएर आउँछ राष्ट्रवादी सरकारले रका चिपलाई नेपालमा बोलाएर यो राष्ट्रवादी चरित्र देखाए, राजकीय सम्मान गरे भन्ने समाचार पनि यहीसँग जोडिएर आउँछ। सँगसँगै राष्ट्रवादी पार्टीको झगडा मिलाउन चाइनिज राजदूतले दौडधुप गरेको समाचार पनि।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो साथीलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रो साथीलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रो साथीलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रो साथीलाई रिहा गर, रिहा गर, रिहा गर।
पर गइदिनु है प्लिज है। के गर्ने, बाध्यताले हो है, बाध्यताले है।
झुटो मुद्दा